जिन्दगीमा एकचोटि गर्नै पर्ने यो किमाथाङका राइड, बाबाले दामी मजा आउँछ।
पहिले लडाइँ पनि गर्नुभयो?
यत्रो लडिँदा अब हामीले नै यो हुँदा नि यही परेकै यो चौतारादेखि त्यहाँबाट फ्याँकियो।
भनेपछि यो गाउँ पुरै अन्धकारमा छ अहिले। ओहो, यस्तो पीडा छ र पनि मुस्कुराइराख्नु भएको छ। ल लगाउनु चाँदीको सिक्काबाट बनेको टोपी। आहा, होइन नि,
हामीले टिबेटनको भाषा बोल्छौँ। यो
तिब्बतको भाषा हो कि तपाईँहरूको आफ्नो भोटे भाषा हुन्छ?
तिब्बतीहरूले पनि त्यही भाषा बोल्छ नि त।
तिब्बतीको हामी बुझ्छौँ,
हजुर।
ए
उनीहरूको कुरा हामीले बुझ्छौँ, हाम्रो कुरा उनीहरूले बुझ्छ।
अनि जस्तो हजुरहरूलाई यहाँबाट माथि किमाथाङ्काबाट चाइना छिर्न दिन्छ, तिब्बत छिर्न?
दिन्छ त।
दर्शक नमस्ते, सम्पूर्णमा स्वागत छ। यतिखेर चाहिँ हामी भोटखोला गाउँपालिका वडा नम्बर 4 को यो वरुण दोभानमा छौँ र हिजो चाहिँ हामी केही माथिसम्म गयो, त्यहाँदेखि उँभो चाहिँ बाटो अवरुद्ध छ भने पछाडि हामी फेरि रिटर्न भएर यहाँ बास बसेका थियौँ। हाम्रो यात्रा चाहिँ हो किमाथाङका चाइना बोर्डरसम्मको यात्रा हो। अब यहाँनिर कुरो बुझ्दाखेरि जेने तेने जान्छ बाइक भन्ने लागेर हामी फेरि यहाँदेखिको बाइक मार्फतै जान प्रयास गर्दैछौँ। अब हेरौँ बाटोको अवस्था कस्तो छ, तपाईँहरूलाई जस्ताको तस्तै जानकारी गराउने नै छौँ र कहाँसम्म चाहिँ हामी बाइक अथवा गाडी मार्फत चाहिँ यात्रा गर्न सकिने रहेछ त्यसको पनि सम्पूर्ण विस्तृत रूपमा चाहिँ जानकारी हामी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सक्दो सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै हामी चाहिँ यहाँको दृश्यहरू अवलोकन गर्दै यात्रा अगाडि बढाउँछौँ।
नमस्ते, मेरो नाम रिन्जिन भोटे। म चाहिँ यो भोटखोला गाउँपालिका वडा नम्बर 4 वरुण भन्ने ठाउँमा यही मेरो घर हो। र हाम्रो यो भोटखोला गाउँपालिकामा चाहिँ लगभग 90%मा 100%मा 99% चाहिँ हाम्रो भोटेहरू बसोबास गर्छन्। र यो ठ्याक्कै हजुर भोटे नै हो।
त्यो थर भोटे नै हो पुरै? भोटे भन्दा समस्या हुँदैन।
हामीलाई यहाँ त्यस्तो भोटे भन्दा केही फरक पर्दैन। अब अरू ठाउँको रिसाउँछ र हाम्रो चाहिँ नागरिकतामै भोटे भएकोले त्यसो रिसाउँदैन।
ए हजुर।
हाम्रो भोटे नै, हाम्रो नागरिकतामै भोटे छ।
ए यो त सही।
ए
अब उँभो सबै भोटे मात्रै भेटिन्छ।
सबै भोटे गाउँ हो यो।
हजुर।
अब यो वरुण दोभानको बारेमा थोरै केही जानकारी दिनु न, यो कस्तो ठाउँ हो?
यो वरुण दोभान चाहिँ अब यो वरुणको हल्का म तपाईँहरूलाई उ गर्छु। यो चाहिँ विशेष माघ वर्षैपछि माघेनी मेला भन्ने लाग्छ यहाँ। त्यो चाहिँ पुस 28-29देखि लगाएर 1 गते चाहिँ नुहाएर मान्छेहरू फर्किन्छ। र यहाँको थोरै विशेषता भन्दाखेरि यहाँको पानी चाहिँ जो यहाँको पानीले चाहिँ लगभग मान्छेहरू नुहाउँदाखेरि टाउको दुख्नेहरू होइन, यसो घुँडाहरू दुख्नेहरू हराउँछ भने अब पहिलादेखिको ऊ छ, विश्वास छ हाम्रो।
जनविश्वास।
र धेरै टाढा टाढाको तीर्थालुहरू पनि यहाँ आइपुग्छ हाम्रोमा यो नुहाउनु।
ए अनि यो यहाँदेखि कुन कुन ठाउँमा जान सकिन्छ जस्तो?
अब हामी
हजुर, यहाँदेखि अब यो भोटखोलाको चाहिँ यो पहिलो गाउँ हो हाम्रो यो। र यहाँबाट उता मकालु बेस क्याम्प पनि लगभग पुग्न सकिन्छ।
हजुर
र अहिले यो भर्खर भर्खर मात्रै खुलेकोले यो बाटो अलि नयाँ हो, नयाँ रुट हो।
हजुर,
र यहाँबाट जाँदा चाहिँ प्रायः मान्छेलाई यो जङ्गलकै बाटो भएकोले लेक लाग्दैन र ठ्याक्कै बेस क्याम्पसम्म पुग्न सकिन्छ भने हाम्रो सहज रूपमा।
सहज रूपमा। कति दिन लाग्ला बेस क्याम्प पुग्न, मकालु बेस क्याम्प?
अब ठ्याक्कै भन्न सकिँदैन, 3 दिन लाग्न सक्छ यहाँबाट।
ए
अब हामी किमाथाङ्का पुग्न चाहिँ कति दिन लाग्छ?
तपाईँहरू अब यहाँबाट हामी हिँड्दै जाँदा हामीलाई 2 दिन हो होइन, तर अब बाटो तपाईँहरू रुट के अरे बाइकमा जाँदाखेरि चाहिँ तपाईँहरूलाई लाग्न सक्छ 2 दिन 3 दिन लाग्न सक्छ तपाईँहरूलाई अलिकति, किनभने घुमाउरो बाटो छ होइन।
3 दिन लाग्छ। हजुर।
ए अनि यो ठाउँमा मन्दिरहरू जस्तो पनि देखियो, धार्मिक स्थल त यसै पनि भन्नुभयो तपाईँले होइन?
मन्दिर हजुर हजुर, यो एउटा शिव मन्दिर छ यहाँ, अनि गुम्बा पनि छ।
के के मन्दिरहरू छ? हजुर, अनि यतापट्टि गुम्बाहरू सहित
हजुर, लामा हाम्रो यता त्यही माघ मेलामा चाहिँ लामाले जस अब टाढाको मान्छेहरू बत्ती बाल्न आउँछ यहाँ।
दैनिक पूजा हुन्छ यहाँ?
दैनिक पूजा चाहिँ यो मन्दिरमा चाहिँ हुन्छ। अब मान्छेहरू बिहानै आउने नुहाउने होइन, नुहाएर त्यहाँ पूजा गर्ने गर्छ।
ए यो खोलो त पुरा अरुण नदी त पुरै खोजबाट पो आएको रहेछ नि
होइन वरुण,
वरुण चाहिँ
वरुण।
हजुर वरुण, हजुर खोजबाटै आएको छ, माथिबाटै मकालुबाट।
यो मकालुबाट आएको पानी।
यो यसमा चाहिँ तपाईँको यो दुध पोखरी अनि शिवधाराको पानी मिसेर आएको छ यसमा।
ए
ए त्यो भएर सङ्लो छ।
त्यही भएर सङ्लो छ। हजुर, अरुण चाहिँ अलिक सङ्लै छ।
यतापट्टिको चाहिँ अरुण चाहिँ किन धमिलो?
यो चाहिँ अब टिबेटबाट डाइरेक्ट आउने हो, चाइनाबाट डाइरेक्ट आउने हो।
अरुण नदी।
त्यही भएर पनि अब हुनसक्छ माथितिर फोहोर गर्नु, अब के के हुनसक्छ उहाँहरूको निर्माण कार्य भएर।
ए ए
हजुर
चाइनापट्टिबाट आएको भएर।
हुन्छ, हजुरहरूकोमा बस्न पाइयो, एकदमै खुसी लाग्यो, मिठो खाना खुवाउनु भयो, आनन्दले सुतियो।
हजुर,
र तपाईँहरूको नम्बर केही छ भने उपलब्ध गराइदिनु, किनभने हाम्रा दर्शकहरू कोही यहाँ आउन चाहनुभयो भने।
मेरो ए हुन्छ हुन्छ, मेरो नम्बर 9749926886 6।
हुन्छ, ल धन्यवाद।
हजुर हुन्छ, हस्, धन्यवाद है त।
हुन्छ।
ल ठ्याक्कै 78 किलोमिटर भयो खाँदबारीदेखि यहाँ आउँदा 78 किलोमिटर। अब हेरौँ अब यहाँदेखि उँभो कति किलोमिटर छ, ठ्याक्कै एक्ज्याक्टली यहाँ सरलाई पनि जानकारी भएन, अब हामी तपाईँहरूलाई बताउनेछौँ। बाइक भए ठाउँसम्म कति बेरमा पुगेला?
बाइक भएको भने
ए बाइक जाने ठाउँसम्म त चिङताम कि के अरे
छुमसुर
छुमसुर कति किलोमिटर हो?
म त्यो चाहिँ ठ्याक्कै थाहा भएन।
अरे पेट्रोल नपुग्ला, यहाँ पाउँछ पेट्रोल
पेट्रोल यता पाउँदैन सर,
उँभो?
उँभो पनि पाउँदैन, तपाईँको गोला मात्रै हो पेट्रोल।
अब चाहिँ हामी लाग्यो यहाँदेखिको, अगाडि दाईहरू चाहिँ गइसक्नुभयो। यहाँ म पेट्रोल बुझ्दा बुझ्दै ढिलो भयो, ठ्याक्कै 7:17 भयो। यो चाहिँ वरुण नदी, वरुण दोभान। अब यहाँदेखिको कति बेर लाग्छ तपाईँहरूलाई जानकारी दिने नै छौँ। पेट्रोल चाहिँ पुगेन भने त गाह्रो हुन्छ, यहाँदेखिकै उँभो 80 किलोमिटर हो भने त आउन जान 80 80 एक 80 दुना कति भयो 160, अनि त पुग्दैन फेरि गाह्रो हुन्छ। त्यो भएर चाहिँ यहाँ म बुझ्दै थिएँ केही छैन, अब जे जो होगा होगा होइन, पुगेन पेट्रोल भने पनि ठेलेर हुन्छ कि अब तानेर हुन्छ कि अब मगाएर हुन्छ कि के गरेर हुन्छ, व्यवस्था गर्नुपर्ने हुन्छ। र अबको यात्रा चाहिँ सहज रहोस् यही प्रार्थना गरौँ होइन। अगाडि दाईहरू त ओ रिसाइसक्नुभयो होला, किनभने म अलि लोसे लोसे टाइपको छु क्या, ढिलो गरिहाल्छु भसाङ र फुसुङ गर्दा गर्दै। यो चाहिँ सुन फल्ने घरमा आइपुग्यो है हामी। बबाल दामी अलैँची नै अलैँची, घारीको बिचमा घर, जुत्ता सबै हिलै हिलो भयो। जिन्दगीमा खुट्टा उचालेर हिँडौँ न त होइन। अब यो अलैँची बारीको दृश्य निहाल्दै निहाल्दै सरर हिँड्नुको मजा नै अलग छ होइन। हामी हिजो चाहिँ अझै माथिको टर्निङसम्म पुगेको थियौँ हामी, त्यहाँदेखि हामी रिटर्न भएको। आमा यो ठाउँलाई के भन्छ? के भन्छ यो ठाउँलाई?
यो सिम्पुङ
सिम्बुङ। ए यहाँदेखि माथि हटिया पुग्न कति घन्टा लाग्ला हामीलाई?
एक घन्टामा पुग्छ यहाँ।
हो? ए ल
एक घन्टा आधा।
ल हो छिटो कुदाउँछु भनेपछि एक घन्टा नलाग्ने रहेछ।
अलि छिटो कुदाउँछ।
आमाले ठिकै भन्नुभएको होइन, एनालाइसिस पनि एकदम सही गर्नुभयो क्या, थाहा पाइसक्नु भयो नि अब त कसले कस्तो कुदाउँछ भन्ने कुरा। तर यस्तो गिटी भएको ठाउँमा चाहिँ ठनक्कै रनक्कै घुमाउनु भयो भने पछाडिको टायर सिलित्त चिप्लेर अनि लड्न सक्नुहुन्छ, त्यो भएर विचार गरेर घुमाउनु पर्छ है साथीहरू, यस्तो धुलो हिलो बालुवा भएको ठाउँमा। र अब चाहिँ बबालै उकालो उकालो बाटो आयो, चिसो चिसो फिल भइरहेछ, बिहानी भएर हो। हामी ठ्याक्कै हिजो यहीँनिर आइपुगेको थियौँ अनि यो ट्र्याक्टर यो पल्टिरहेको ठाउँमा यहाँनिर साथीहरूले चाहिँ घुर्नुहोस् भनेपछि घुरेको। लौ परमेश्वरी सिमे भूमे 78। ठ्याक्कै हामी 2 किलोमिटर 4 किलोमिटर आउँदा जाँदा 4 किलोमिटर माथि आयो, 4 किलोमिटर कुद्यो भनौँ न, 2 किलोमिटर माथि आइएछ अनि 2 किलोमिटर 4 किलोमिटर भनेपछि ल धन्यवाद है सर। यस्तो बाटोमा गाह्रो छ यार, उफ हेत्तेरिकाले गर्मी नै भइसक्यो। जिन्दगीमा यात्रा पनि कस्तो कस्तो गर्नुपर्ने हो होइन, बाँचुन्जेल एक बारको जुनीमा।
हेत्तेरिकाले यता त पुरै बाटो खतम छ कि क्या हो यार। हेर्नु त अगाडि झन् झन् जति गयो त्यति अगाडि सुनिँदैन। हेत्तेरी जिन्दगी त गाह्रो भयो त। हेर्नु त जेसिबी अगाडि लाएर हिँड्नुपर्छ यार जिन्दगीमा। खै त यार गाह्रो भयो त हौ यसले त। ल ल धन्यवाद सर। हेत्तेरिकाले हेर्नु त बाटो त अब यहाँदेखि त पुरै यो भोटखोला गाउँपालिका हो। डेन्जर डेन्जर, ए पुरै खतरा। गर्मी भइरहेछ, मैले ज्याकेट लगाएर फेरि बिहान बिहानै चिसो लाग्यो भने फेरि माथि पुग्नु छ होइन, त्यो भएर बरु गर्मी नै होस् जिन्दगीमा। म अघि त वरुण नदीको माथि आइयो हौ, त्यसरी बगेको देखिरहेछ। यता तल वरुण दोभान, यस्तो भिरबाट खाँदेर आएको वरुण र अत्यन्तै शक्तिशाली पनि मानिन्छ यो नदी, वरुण नदीलाई। विष्णु भगवानको अवतार कि खै के, अब यस्तो धर्म कर्ममा नो इन्ट्रेस्ट यार जिन्दगीमा। अब यो विषयमा चाहिँ तपाईँहरूलाई पनि थाहा छ, जे भए पनि हामी हेर्ने दृश्य हो। दृश्य चाहिँ बाबाले छ। वाह मारुति। अरुण नदी तल देखिरहेछ र यहाँ माथितिर एउटा गाउँ देखिन थाल्यो थियो माथि। सायद यो हिजो भनेको के गाउँ, लिङ्गम गाउँ कि लिङ गाउँ कि के भने जस्तो लाग्छ। अब हेरौँ त्यहीँ पुगेर कुन गाउँ रहेछ। यता चाहिँ फेरि गाउँहरू पनि बजार जस्तै बाक्लो झुर्प झुर्प एकै ठाउँ बसेको हुँदो रहेछ, किनभने पुरै चारैतिर चट्टानै चट्टान, भिरै भिर छ नि त, पाखै पाखा। त्यही भएर चाहिँ अनि बस्ती जति पनि बसेको छ एकै ठाउँ झुरुप्प मिलेर चाहिँ बसेको चाहिँ पाइयो यतातिरको बस्तीहरू। म चाहिँ यहाँ आइपुगे पछाडि दाइहरूलाई भेटेँ। भिरहरू, यो भिरहरू चाहिँ जति हेरे पनि कहिले नसकिने रहेछ यतातिरको भिरहरू। अब कति किलोमिटरमा चाहिँ पुगिन्छ बाइकको यात्रा थाहा छैन, तर जे भए पनि यात्रा रमाइलो छ। अफरोड राइड बबालै दामी। तपाईँहरू राइडिङको लागि चाहिँ खतरै राइडर हुनुहुन्छ भने चाहिँ एकचोटि यो भोटखोला अथवा किमाथाङका राइड गर्नुहोस्, बवाल मजा आउनेछ। जिन्दगीमा एकचोटि गर्नै पर्ने यात्रा किमाथाङका राइड भनौँ न। जिन्दगीमा एकचोटि गर्नै पर्ने यो किमाथाङका राइड बबालै दामी मजा आउँछ। ओइ बुढा
ए कस्तो कुरा खौ चिप्ने कुनै पनि हाम्रो बाइकमा
झन्नै सकप बाङ्गे यार। ए लड्छ उतापट्टि।
अयो दाइ अन फायर, दाइ अन फायर।
अगाडि अगाडि जाऊ, अगाडि अगाडि हिँड न।
ल हिँड्नु हिँड्नु, म केही बोलिनँ साथीहरू, दाइ अन फायर। अयो बुढा, हामी म बोल्दै बोल्दै आउँदै थिएँ नि यार। अयो ड्याममै हानी त हाल्यो नि, धन्न धन्न बाङ्गिएन यार। खेत पनि पो रहेछ त हौ यतातिर त। साथीहरू राइडरको फेला परेछन् यार, थेत्तेरिकाले। होइन मैले जानी जानी होइन नि त, त्यो उकालोमा अब त्यसरी एक्कासी रोक्ला भन्ने भएन झ्याम्मै, तर ब्रेक त लाएँ मैले, छस छोएँ मात्रै, त्यस्तो साह्रो लाग्यो त होइन। ड्याममा हानेपछि त अनि अगाडि सकप सकप बिग्रिहाल्छ नि मेरो पनि होइन। अङ्कल यो ठाउँको नाम के हो? के हो यो ठाउँको नाम? हो? ए ए हजुर हजुर, ओके ओके। हट टेरिकाले खतरा यार राइडर। जिन्दगीमा रोकी त गयो क्या सोल्टीले त, रोकेको नि। यो ठाउँको नाम के हो?
सिम्बुङ
सिमदुङ बजार हो?
सिम्बुङ सिम्बुङ बजार
सिम्बुङ। अब यो छिमताङ कि छुस्सर भन्ने ठाउँसम्म कति किलोमिटर हो?
त्यो निकै अझ दिनभरि गएर पनि पुग्दैन।
के अरे
कति किलोमिटर? कति किलोमिटर हो
माथि नै रहेछ।
158 कतिहरू सर खाँदबारीदेखि
भने?
आइसक्यो।
कहाँदेखि आउनुभयो तपाईँ?
खाँदबारीबाट, इटेरीबाट
कति कामले हो तपाईँहरू?
होइन? उँभो बाटो कहाँसम्म पुगेछ हेर्न हिँडेको घुम्न।
अझै पुग्छ आज त।
भ्लग बनाउँदै
हजुर हो। भनेपछि यहाँसम्म लगभग हामी 82-85 किलोमिटर त कुदिसक्यो।
खाँदबारीदेखि यता 82 कति
भनेपछि 83 किलोमिटर। 83 किलोमिटर, 83 84।
कि त्यति अरे हौ। म थाङ्गै छ म है भइनाको पठारमा है।
बाटो कस्तो छ उँभो?
100।
ए किमाथामसम्म त जाँदैन नि त, ओरै हो नि त
गाडी त नि
उँभो कस्तो छ नि बाटो?
उँभो त अब यस्तै हो बाटो।
बाटो त यस्तै।
राम्रो छ अरे हौ बाटो।
ऊ के अरे होङकोङदेखि उता त्यो ओसिसले बनाएको राम्रो छ अरे।
अनि उँभो बाइकमा पेट्रोलहरू पाउँछ पाउँदैन?
पाउँदैन ऊ त, तर मिसिन चलाउँछ यसो
उँभो त पाउनु नपाउनु
ऊ माथि नम्बर दिनुभएछ तल, त्यो माथिको
चाप्नु हुन्छ त।
पेट्रोल त हाल्नै पर्छ यार।
त्यो माथिल्लो बजार के अरे हामी जाने
फुल गरेर आउनु भएन गोलाबाट?
गोला कि के अरे?
पाउँछ होला मासतिर गाउँ गाउँमा यो अहिले मिसिन छ नि आएर काट्ने, हो त्यसरी उ गरेको हुन्छ।
गोलामा मस्त पाउँछ।
यहाँ अब हामी यहाँ माथि एउटा सानो बस्ती जस्तो देख्यो, त्यो चाहिँ के बस्ती आयो?
सेम्बुङ बस्ती।
सेम्बुङ।
हजुर,
के थरी प्राय बस्नुहुन्छ त्यहाँ?
यहाँ सबै भोटेहरू।
भोटेहरू हो?
हजुर,
ए अरू अन्य जाति चाहिँ हुनुहुन्न?
छैन।
अझै त्यहाँभन्दा उँभो अरूको के गाउँ आउँछ?
हटिया, हुङ्गुङ अनि चेप्वा, च्याम्नाङ, लिङ्गम, सुङसु।
हटिया। ए तपाईँ चाहिँ के थरी?
म भोटे।
भोटे नै। ए यतातिर प्राय नागरिकतामै थरमा चाहिँ भोटे नै लेख्नु हुँदो रहेछ नि।
भोटे, सबै भोटे हो, सबै भोटे।
ए त्यसो भन्दा रिसाउनु त हुन्न?
हुँदैन अब भोटेलाई भोटे नै भन्नु, भोटेलाई भोटे नै भन्नुपर्छ नि।
अनि भोटेलाई भोटे भन्दा किन
रिसाउने कुरा आएन।
रिसाउँदैन।
ए काम गर्दै हुनुहुन्छ यहाँ?
काम गर्दैछु।
ए कहिलेसम्म कम्प्लिट होला यो बाटो? कति वर्ष लाग्ला अब?
उहाँ सरलाई नै सोध्नुपर्छ, उहाँ यहाँको
ए 3 वर्ष जतिमा जे होस् हामी फिलिली पिच बाटोमा कुद्न सकिएला।
3 वर्ष जति लाग्छ मजाले।
तर काम त जे होस् द्रुत गतिमा हुँदै रहेछ
अझै अहिले त अलिक कम पो भएको त, अस्तिको जस्तो काम चलाएर
होइन? कामको यसो प्रकृति हेर्दा निकै राम्रो लाग्यो क्या। जे होस् यतिको पनि सोचेको थिइनँ मैले चाहिँ बाटो यहाँसम्म त जे होस् ठिकै आइयो। अब उँभो कस्तो छ?
एकदम। उँभो पनि तीव्र गतिमै हुँदैछ काम। योभन्दा हाम्रो 28 किलोमिटर हो, 28 किलोमिटर अगाडि गएपछि तपाईँको चाहिँ नि कोसिसले अझै तीव्र गतिले काम गर्ने। अब ठाउँ यस्तो विकट छ, यो चाहिँ के अरे तेल तपाईँको जाली बोक्न, अब चाहिँ के अरे सरसामान यहाँ मेटेरियल पुर्याउन धेरै गाह्रो छ होइन, अत्यन्तै गाह्रो।
ए ल
यो चाहिँ हाम्रो पनि तपाईँको दिमागै मात्रै चलाएर मात्रै हुँदैन, यहाँ हाम्रो रगत र पसिनै बग्या हुन्छ।
हो
अनि कतिपय डिस्टर्बहरू आउँछन् होइन, कतिपय समस्याहरू आउँछन्, तिनीहरूलाई चिर्दै हामी अघि बढ्दैछौँ, कोसिस गर्दैछौँ।
हजुर
अब हेरौँ।
ल ठिक छ, अघि बढ्नुहोस्, शुभकामना, जे होस् काम समयमै कम्प्लिट होस्। अब अर्कोचोटि आउँदा चाहिँ सम्भवतः पिचमा हिँड्न पाइएला कि भन्ने आशा।
आज म दुईवटा चारवटा जान ल्याउने भयो त म त।
अझै चारवटा जान ल्याउने?
हजुर, अहिले तिनवटा छ, तिनवटा छ।
अहिलेसम्म कतिवटा बिहे गर्नुभयो? तिनवटा छ। रियल हो कि?
अनि छोराछोरी गर्दाखेरि त्यो 12 जानु पुगिसक्यो। अनि म अहिले काम गर्दैछु।
हो र? उता चाइनातिरबाट आएको पानी खाएर तागतिलो हुनुभएको होला होइन?
हजुर
ल खुसी लाग्यो बाजे।
हजुर,
हस् ल।
मेरो पहिले हाम्रो त्यो थितिरीतिको चाहिँ उता हाम्रो सोलुखुम्बु, सोलुखुम्बु।
सोलुखुम्बु। ए सोलुबाट यता आउनुभएको तपाईँहरू?
हजुर, सोलोदेखि यहाँ सिमाना रुङ्न आउँदा आउँदा यहाँ बसिहालेको थियो।
चाइनाको सिमाना रुङ्न आउँदा पहिले लडाइँ पनि गर्नुभयो?
हजुर, यत्रो लडिँदा अब हामीले नै हुँदा नि यहीँ परेको यो चौतारादेखि त्यहाँबाट फाक्थ्यो त्यो पुरानो बाटो,
ए यो माथिको चौताराबाट
के फाक्नुहुन्थ्यो?
उताबाट भाग्थ्यो।
चाइनिज र नेपालीको युद्ध हुँदा
हजुर,
के फाक्नुहुन्थ्यो
मेरो खुम्बु
होइन, युद्धमा के फाक्थ्यो भनेको
युद्धमा? के फाक्नुहुन्थ्यो?
होइन नि, उनीहरूमा चाहिँ लडाइँ गरेर चाइना उता चाहिँ उता पुरा राखेर हाम्रो त्यो नेपाली जाति चाहिँ यता भागेर गएको।
नेपाली चाहिँ यताबाट। ए अनि यो डाँडालाई के डाँडा भन्छ?
यो डाँडा रिम्बुङमा भन्छ, रिम्बुङ।
रिङबुङमा। त्यहाँ पनि युद्ध भएको थियो।
हजुर, अनि यहाँबाट सेक्सीले पुग्छ कि सेक्सीलेदेखि गोलो पुग्छ कि, पहिला पुरानो बाटो त्यही हो।
ए ए पुरानै बाटो त्यो हो।
हजुर, यो नयाँ खोलेको मात्र हो यो रोडले गर्दाखेरि।
ए हजुर
ए तपाईँले पनि लडाइँ गर्नुभयो?
गऱ्यो।
म त लडाइँ त गरेको थिइनँ कि, त्यो बेला त म सानो थियो हो। मेरो बाबाहरू त
देख्नुभयो, थाहा पाउनुभयो?
ल बाजे।
ल ल ल,
ल के नाम हजुरको?
मेरो निमा दोर्जी,
इमो दोर्ची।
निमा दोर्जी
तपाईँ त भोटे होइन?
भोटे होइन स्याहारपानी हो। हामी त सोलुखुम्बुबाट आएको
ए अहिले टाढै हिँड्नुभयो?
होइन, यहाँ काम हो।
ए ल हस्, ल नमस्ते।
ल नमस्ते।
ल यहाँ काकाहरूसँग टक्क कुरा गरेर हामी चाहिँ अगाडि लाग्यो। यहाँ दाइ चाहिँ हिँड्दै हिँड्दै जाँदै हुनुहुन्छ अगाडि, हिलोमा नचढ्ने भन्नुहुन्छ। अब माथि पुगेर हिलोमा गाड्न थालेपछि अनि थाहा हुन्छ बुढालाई। हौ दाजु लागेँ है म चाहिँ। ढुङ्गामा मान्छे त यस्तो निन्द्रा लागिरहेछ, मजाले घाम तापेर सुत्नु भएछ। यहाँसम्म भिडियो को कोले हेर्दै हुनुहुन्छ ल ढ्याक्कै कमेन्ट गर्नुहोस् त। यसरी खुट्टा माथि लाएर चाहिँ उचालेर चाहिँ रन्काइरहेको छु। सन अब यहाँ माथिको बजारबाट पनि उकालो हो कि ओह्रालो हो थाहा छैन, बाटो चाहिँ उकालो घरि ओह्रालो घरि तेर्सो आइरहेको छ। फेरि खोल्सा परेको बाटो आयो यार। आम्मा ढुङ्गा हो रहेछ यार, साथीहरूले भनेको त आम्मामा यस्तो खोल्सा खोल्सी छ भन्थे, हो रहेछ। मान गयो अरे मान गयो। ओहो तेरिकाले कता डिलतिर खोल्सा खोल्सी डिलतिर। आम्मामा क्यामेरा पनि कता कता फर्किन्छ हौ। मासाला क्यामेरा कन्ट्रोल गर्नु कि बाइक कन्ट्रोल गर्नु कि यार, बाटो हेर्नु कि, गाह्रो पो भयो त हौ जिन्दगीमा। यहाँ राखेर साथीहरू लिन जान्छु म। आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ। मैले त डिलतिरबाट लगेँ, सजिलै ल्याउनु भयो नि बुढाले। यत्रो बाइक छ, एक्सआर सिङ्गल आउन पाउँदा त है जिन्दगी त रमाइलो भइहाल्यो नि। हामी यसरी घरिघरि हिँड्दै घरिघरि ठेल्दै होइन, यात्रा निरन्तर अगाडि बढिरहेको छ। अब यसैको लागि त हिँडेको हामी, यही त हो होइन रमाइलो।
यो ठाउँको नाम के भन्छ आमा?
यहाँ आगो पुगेको छैन।
छैन, पहिलोचोटि आएको।
यो ठाउँमा नि सेम्बुङ
सेम्बुङ हो। ए, तपाईँले लगाउनु भएको यो टोपी के हो? केबाट बनेको यो?
नि सियाको नि
आफै बनाउनु भएको?
आफूले नकिनाको नि
किन्न पाइन्छ?
किन्नु पाइँदैन हङकङमा माथि।
यो अगाडि पछाडि लाउनु भएकोलाई के भन्छ? बर्की? ए, पानीको सुविधा रहेछ नि। बिजुली पनि छ? बिजुली पनि पाउँछ? बिजुली छ होइन?
बिजुली छैन यो हाम्रो यहाँ पहिले बनेको थियो कि यो पोहोर हामी त्यो सिक्रुम उता झाप्सा अनि
ए, यो गाउँमा बिजुली छैन?
छैन अहिले केन्द्रलाई पनि आएन हौ फेरि।
ला, हामी चाहिँ अब सिम्बुङ गाउँ आइपुग्यो यहाँनिर र यहाँ अत्यन्तै रमणीय ठाउँ छ, रमाइलो यो चिसो चिसो परेको ठाउँ। गाउँ चाहिँ निकै बाक्लो गाउँ रहेछ। र यहाँ एकजना
अहिले यहाँदेखि त साह्रो देख्दैन, ऊ माथि झर्दादेखि राम्रो देख्छ।
राम्रो बग्छ। माथि जाउँ।
माथिदेखि चाहिँ देखिन्छ।
देखिन्छ, माथिदेखि त सबै देखिन्छ।
तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम के हो भन्नु न,
फोटो खिचेको क्या, फोटो राम्रो लागेर।
भन्नु त। टोपी राम्रो लाग्यो हजुरको टोपी। टोपी आफै बुन्नु भएको? ए, के नाम हो हजुरको?
मेरो नाम त के आबी फान्जम भन्छ नि,
फान्जमा भन्छ।
फान्ज फान्जममा
आरु फान्जाबा? के थरी?
आबी
भोटे।
मर्दा आबी भनेको बोजू भनेको नि।
बोजू भनेको
ए, आरु फान्जामा भोटे।
हो
ए, चाहिँ यहाँ पानीको त राम्रो सुविधा रहेछ, अनि बिजुली बत्ती चाहिँ छ कि छैन यतातिर?
किमा थङ्कासम्म हिँडेको क्या यो बाटो
छैन अहिले केन्द्रलाई पनि आएको छैन। केन्द्रलाई त जोड्नु त जोड्यो, त्यो अपरेटर नआएको छैन अहिले,
भनेपछि यो पुरै यो गाउँमा बिजुली बत्ती छैन।
छैन अहिले।
छैन सबै अलि
पहिले थियो, पहिलेको बिग्रियो सबै
यो चाहिँ यो बत्ती चाहिँ
गाउँ।
यो गाउँपालिकाले आफै बालेको थियो, केन्द्रको होइन होला नि त पहिलाको।
यो त के पहिलेको त आफैको हामीले निजी त्यो गाउँपालिकाले त्यो बिग्रियो एक वर्ष तल छ हौ।
त्यो चाहिँ बिग्रियो। कहाँदेखि निकाल्नु भएको थियो? Hydro power.
हाउटो पार त्यो सिब्रुङ र हामी सबै संयुक्तमा थियो कि पहिले, अनि त्यहाँदेखि बिग्रिएर अनि एक वर्ष भयो।
हजुर, भनेपछि यो गाउँ पुरै अन्धकारमा छ अहिले।
अहिले अन्धकारमा छ।
चार्जिङ गर्नु पर्यो भने कहाँ जानुहुन्छ मोबाइल चार्ज गर्न?
अब सोलरमा,
सोलरमा?
अब त्यो पेनलमा।
ओहो, यस्तो पीडा छ र पनि मुस्कुराइराख्नु भएको छ,
हजुर।
के गर्ने होइन? ल, हजुरको नाम चाहिँ के पो भन्नुभयो?
मेरो नाम त डुक्पा, पासाङ डुक्पा भन्छ मेरो नाम चाहिँ।
पासाङ डुक्पा।
हजुर।
ए हजुर।
मेरो छोरा जेठो हो नि, जेठो छोरा।
ए ए कतिजना छोरा?
हामी आमा बाबु त ऊ तल पिन्ने पर्छ।
ए छोरी?
छोरा दुईजना मात्र छ, छोरी एकजना।
ए, पहिल्यैदेखि यहीँ हो तपाईँहरूको बस्ने घर कि बसाइ आउनुभएको?
बस्छ होइन उहिलेदेखि न,
यहीँ हो उहिलेदेखि।
उहिलेदेखि।
अनि आमा उता माथि डाँडाबाट त युद्ध खेल्थे अरे नि पहिले नि, उता डाँडाबाट पहाडमा युद्ध लडाइँ गर्थे अरे त।
के हो यस्तो भने को नि थाहा छैन।
थाहा छैन आमालाई। चाँदीको पैसा हो
यो पनि यता पनि हेर न त
भनेपछि त आमाको टोपी त महँगो परेछ त।
महँगो त छ नि।
ल लगाउनु, चाँदीको सिक्काबाट बनेको टोपी।
ल ल ल ल ल ल।
आहा,
यो दिल छैन होसमा, कदम छैन बसमा।
यो ढुङ्गा चाहिँ के को लागि लानुभएको दिदी? घर बनाउन?
हस्पिटल बनाउनु
हस्पिटल बनाउँदै हुनुहुन्छ?
गिटी
ए, यो ठाउँको नाम चाहिँ छोमसुर होइन?
सेम्बुङ सेम्बुङ।
छ्याम्बुङ, सेम्बुङ। अच्छा, सेम्बुङ। हामी सेम्बुङ गाउँ आइपुग्यो। अत्यन्तै सुन्दर गाउँ देख्न सक्नुहुन्छ यहाँनिर। सेम्बुङ गाउँ हेर्दाखेरि झुरुप्प बसेको बस्ती देख्न सक्छौँ। एकदमै रमाइलो छ यहाँको चाहिँ वातावरण र यहाँदेखि उँधोतिर भनेको सबै एकदमै ठुलो मतलब भिरहरू पाखाहरू रहेको छ। अब हामी यो गाउँ निहाल्दै यात्रालाई अगाडि बढाउँदैछौँ। ओहो, यो पनि स्कुलकै लागि हो?
होइन, यो हस्पिटल।
हस्पिटल, ए हस्पिटलको लागि। नानी चाहिँ कसको?
नानी चाहिँ मेरो नाति, ऊ पर छ आमा चाहिँ घरमा।
ए ल, कति मजाले चाहिँ पिट्दै हुनुहुँदो रहेछ।
नाति।
हर्क साम्पाङको पो याद आयो त यो देख्दा त। ल, सेम्बुङ गाउँ होइन यो? सेम्बुङ गाउँ, गाउँ हो कि बजार हो यो?
गाउँ हो।
ए ल, ओके। हामी यो सेम्बुङ गाउँ प्रवेश गर्न लागि बजार जस्तो छ। झट्ट हेर्दाखेरि चाहिँ प्राय यतातिरको गाउँ बस्तीहरू चाहिँ प्राय झुरुप्पै एकै ठाउँ बस्नुहुँदो रहेछ। अब जसले गर्दा केही भइपरि आउँदाखेरि सहज हुन्छ एकअर्कालाई सपोर्ट गर्न होइन, सहयोगको लागि, त्यो भएर पनि हुनसक्छ। र अर्को कुरा भनेको यहाँनिर खासै फाटिलो ठाउँ भनेको कमै मात्रामा हुने, त्यो भएर पनि बस्ती चाहिँ झुरुप्प एकै ठाउँ बस्नुभएको पनि हुनसक्छ। र यसरी चाहिँ यो गाउँ जुन देखिरहेको छ झुरुप्प एकै ठाउँ, पहिला त सम्भवतः एउटै बाउ बाजेहरूको सन्तानहरू छुटिँदै छुटिँदै यसरी चाहिँ फिजारिएको पनि हुनसक्छ। अब यसको इतिहासको बारेमा त यहाँको स्थानीयहरूसँग नै बुझ्नुपर्ने हुन्छ हामीले। अत्यन्तै सुन्दर छ यहाँको गाउँहरू, हेर्दाखेरि यो पुरै बजार जस्तै देखिन्छ हौ देखिन पनि। यहाँ चाहिँ फेरि हिलो आइपुग्यो, हिलै हिलो छ साथीहरू। सेम्बुङ गाउँमा ओए मा झन्डै लड्यो यार। ओ ममा, सेम्बुङ गाउँको हिलो पार गरियो है जिन्दगीमा।
लागि हो भने ज्यानै दिइदिउँला।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
दर्शक पनि यतिखेर हामी चाहिँ वरुण दोभानबाट लगभग 1 घन्टा जतिको यात्रा, उकालो यात्रा गरिसके पछाडि यो सेम्बुङ गाउँमा आइपुग्यो। यो चाहिँ भोटखोला गाउँपालिका वडा नम्बर 4 मै पर्छ। अत्यन्तै सुन्दर छन् यहाँको बस्तीहरू र यहाँ झुरुप्पै परेको चाहिँ गाउँहरू रहेको छ। एकै ठाउँमा धेरै घरहरू बनेका छन्। सम्भवतः यसको वरिपरि चाहिँ पुरै पहाडै पहाड, एकदमै ठुला ठुला तारे भिरै भिर भएको कारणले गर्दा पनि यसरी चाहिँ एकै ठाउँमा बस्ती बसेको हुनुपर्छ। अनि अर्को कुरो, अब यो सम्भवतः यो गाउँका चाहिँ बाजे बराजुहरूले चाहिँ यसरी चाहिँ फैलाउँदै फैलाउँदै उहाँहरूको पुस्ता चाहिँ एउटै पनि हुनसक्छ। हजुरबाहरूबाट चाहिँ फैलिँदै फैलिँदै गएर यसरी चाहिँ एउटै गाउँ बनेको पनि हुनसक्छ। अब यहाँको गाउँ बस्तीहरू निहाल्दै हामी अगाडि बढ्दैछौँ। बुवा नमस्ते, एकैछिन कुरा गर्न मन लाग्यो।
नमस्ते।
यो गाउँको नाम के भन्छ?
सेम्बुङ।
सेम्बुङ। हजुरको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ किन्दुक बिजुवा, किन्दुकवा बिजुवा।
ए ए के बोक्नुभयो? एकैछिन राख्नु न, कुरा गर्न मन लाग्यो।
बिजुवा भनेको भोटे नै हो, धामी हो बिजुवा।
भोटे नि हो।
हजुर,
हामी यो पुजारी।
पुजारी। अनि यो गाउँमा सबै भोटेहरूकै बसोबास?
ए
भोटेहरू भोटे मात्र छ।
ए, अनि कति घर हुनुहुन्छ यहाँ जम्मा?
यहाँ 56 58 घर छ।
58 घर हुनुहुन्छ।
एउटै बाजेबाट फैलिनु भएको हो कि अलग अलग घर हो?
अनि अलग यहाँ कुटुम्ब चल्दैछ नि।
कुटुम्ब पनि चल्छ यहाँ?
चल्छ नि।
यहाँ
सुरुमा चाहिँ
ठिकेप, मुनाङ, रप्तेम्बो, अनि खुम्बुवा,
ए हजुर,
अनि यो मेनाबा भन्छ कि तपाईँले मेना भन्छ, हामीले नाबिला भन्छ।
त्यो
ए
चाहिँ भोटेहरूकै जात हो भित्री।
जात हो।
ए
हामी यहाँ तिन थरीको छ।
यहाँ भाषा पनि भोट बर्मेली भाषा, तिब्बतियन भाषा बोलिन्छ होइन बढी?
भोट।
नेपाली भाषाभन्दा तिब्बतियन भाषा बढी बुझ्छ यहाँको।
तिब्बत
हामीले टिबेटनको भाषा बोल्छौँ।
होइन नि?
त्यहीँको संस्कार बढी छ नि त यहाँ, तिब्बतीयन संस्कार।
हाम्रो बोली अर्को बोल, यो चाहिँ नेपालीको
तिब्बतको भाषा हो कि तपाईँहरूको आफ्नो भोटे भाषा हुन्छ?
भोटे भाषा हो।
तिब्बतको।
तिब्बतीहरूले पनि त्यही भाषा बोल्छ नि त।
तिब्बतीको हामी बुझ्छौँ,
हजुर।
ए
उनीहरूको कुरा हामीले बुझ्छौँ, हाम्रो कुरा उनीहरूले बुझ्छ।
अनि जस्तो हजुरहरूलाई यहाँबाट माथि किमाथाङ्गाबाट चाइना छिर्न दिन्छ, तिब्बत छिर्न पास बनाएर जानुहुन्छ होला होइन?
दिन्छ त, पास बनेर जानुपर्छ।
ए
दिने दिन
तपाईँहरूको चाइनिजहरूसँग सम्बन्ध जस्तो तिब्बतीयनहरूसँग बिहेबारी पनि छ कि यता गर्छ है?
बिहाबारी पनि गर्छ, गर्छ गर्छ।
संस्कार मिल्छ नि त होइन?
किमाथाङ्गादेखि उता चाइनाका मान्छे नि यता ल्याएको छ, यताका मान्छे उता चाइना गएकै छ।
यताकोले उता छोरा
ए
त्यहाँ अलि
छोरी मान्छेहरू ल्याएको पनि छ, उताको लगेको पनि छ।
तपाईँहरू पहिल्यैदेखि यही गाउँमा बसोबास गर्नुभएको?
पहिला उहिलेदेखि
ए
ए हुन्छ, हस्।
हाम्रो 4-5 पुस्तक भइसकेको।
ए हस् हस् हुन्छ।
ए हस्, धन्यवाद।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
बाबु कतिमा पढ्नुहुन्छ?
1।
वानमा। खोइ स्कुल कहाँ छ?
गोला।
कहाँ?
गोला।
गोला। गोला बजार जानुपर्छ यहाँदेखि? कति घन्टामा पुगिन्छ? कति घन्टा लाग्छ स्कुल पुग्न? खोइ त अनि बोलेको 8 घन्टा होइन होला।
8।
अनि पढ्न नजाने आज?
परीक्षा त सक्छ।
परीक्षा सक्यो? ए के नाम हो हजुर?
नाजाङ। नाजाङ।
नाजाङ के?
भोटे।
हजुरको नाम के हो?
नाजाङ।
नाजाङ? नाजाङ के त?
भोटे।
नाजाङ भोटे। ए ठुलो भएर के बन्ने?
लौरे।
हँ?
लौरे।
लाउरे बन्ने? ल, फुटबल हातमा बोकेर लाउरे बन्ने कि खेलाडी बन्ने? दर्शक पनि हामी यो सेम्बुङ गाउँ होइन, हामी यो सेम्बुङ गाउँमा छौँ। बारम्बार मैले बिर्सिराखेको छु र अब यहाँदेखिको अगाडि बढ्ने क्रममा चाहिँ यहाँनिर भिर कटान गरिरहेको कारणले गर्दाखेरि यहाँदेखि हामी अगाडि जान पाइरहेको छैनौँ। जुन देखिरहनु भएको छ दृश्यमा, यहाँ धमाधम कामहरू भइरहेको छ। अब यो भिर कटिसके पछाडि चाहिँ सजिलो छ बाटो भन्ने कुरा आइरहेको छ। ल साथीहरू, यो जुन आजको यात्रा चाहिँ म यहीँनिर इन्ड गरेँ, तर हाम्रो यात्रा चाहिँ योभन्दा पनि धेरै टाढाको छ। लगभग लगभग 10वटा एपिसोड त एक दिनको ट्राभलको बन्ने जस्तो लागेर चाहिँ मैले आजको यो भ्लग चाहिँ यहीँनिर इन्ड गर्ने निर्णय गरेँ। माइन्ड नगर्नुहोला, किनभने यहाँनिर चाहिँ ढुङ्गा कटानको काम भइरहेको छ र बाटो खुल्न केही समय लाग्ने पनि भएको कारणले गर्दाखेरि अब यो सिम्बुङ गाउँदेखि अगाडिको भिडियो हेर्न नछुटाउनु होला। त्यसको लागि च्यानल सब्सक्राइब गरेर जोडिनु होला र यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला र कतिलाई अल्छी लाग्यो कतिलाई ठिकै लाग्यो त्यो पनि भन्नुहोस् है। अनि आफ्नो ठाउँको नामहरू पनि क्रमशः भन्दै जानुहोला। मैले कमेन्टहरू हेरिराखेको छु र तपाईँहरूको ठाउँमा पनि क्रमशः म आउनेछु। आजको यात्रा चाहिँ वरुण दोभानदेखिको यो सिम्बुङ गाउँसम्मको रह्यो र बाटो ठिकै थियो, अत्यन्तै कठिन पनि होइन सजिलो पनि होइन, ठिकै थियो। नर्मल्ली यतिको बाटोमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। तर अब यहाँदेखि उँभो चाहिँ अत्यन्तै कठिन छ, जुन तपाईँले हाइलाइटमा हेरिसक्नु भएको छ। अब यी दृश्यहरू चाहिँ अबको क्रमिक रूपमा आउने भिडियोमा तपाईँले देख्न पाउनुहुनेछ। भन्दै फेरि पनि अर्को ब्लगमा भेट्ने बाचा गर्दै बिदा माग्छु। नमस्ते। च्यानल चाहिँ सब्सक्राइब गरेर जोडिनु होला।
बिराना मुन्छेका बिराना पिराती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख्न चम्पा।